Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधानमन्त्री बालेनले कालापानी विवादमा खोजे बेलायत, तेस्रो पक्षको भूमिका अस्वीकार्य हुने भारतीय विदेश मन्त्रालयको जवाफ, सहमतिमा विवाद समाधान गर्नेमा जोड। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण संघीय संसदको दुवै सदन आज पनि प्रभावित, प्रतिपक्षको विरोधपछि बैठक स्थगित, रेकर्डबाट प्रधानमन्त्रीको भनाई हटाउन र माफी माग्नुपर्ने अडान। प्रधानमन्त्रीको अभिव्यक्ति बचाउ गर्ने बहानामा सरकार र रासोपाका सांसद लगातार अपव्याख्या गर्दै क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमणबारे हचुवामा टिप्पणी। भारत भ्रमणमा रहेका रासोपा सभापति रवि लामिछाने राजनीतिक भेटघाटमा व्यस्त। भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री जयशंकरबीच भेट, मोदीसँग भोलि भेट्ने सम्भावना। र नेपाली पुरुष क्रिकेट टोली आगामी एसियन गेम्सका लागि छनौट, मलेसियाले चीनलाई पराजित गरेसँगै दुवै टोली एक खेल अघि नै छनौट।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
विपक्षी दलहरूको निरन्तर नाराबाजीका कारण प्रतिनिधि सभा बैठक फेरि अवरुद्ध भएको छ। सभामुख डोलप्रसाद अर्यालले संसदको अर्को बैठक 25 गते बस्ने गरी स्थगित भएको घोषणा गरेका छन्। दिउँसो 1 बजे बस्ने गरी तय भएको बैठक 2 घण्टा ढिलो गरी 3 बजे मात्र सुरु भएको थियो। बैठकमा सभामुखले विपक्षी दलका केही सांसदलाई धारणा राख्ने अवसर दिएका थिए। तर प्रधानमन्त्री बालेन र शाहले नेपाल भारत सीमा विवादबारे दिएको अभिव्यक्तिको तथ्य सार्वजनिक गर्नुपर्ने तथा तथ्य नभए माफी माग्नुपर्ने माग विपक्षी दलहरूले दोहोर्याए। सभामुखले कार्यसूची अघि बढाउन खोजे पनि विपक्षीहरूको विरोध जारी रहेपछि बैठक स्थगित गर्नु परेको हो। आजको बैठकमा राष्ट्रपतिबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढ्ने लगायतका कार्यसूची तय गरिएको थियो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको विवादित अभिव्यक्ति फिर्ता लिनुपर्ने माग दोहोर्याएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले प्रधानमन्त्रीले माफी नमागेसम्म सदन चल्न नदिने अडान व्यक्त गरे। उनले प्रधानमन्त्रीको अभिव्यक्तिलाई अत्यन्त त्रुटिपूर्ण र आपत्तिजनक भन्दै तयारी बिना बोलेको भए चिन्ताजनक र सोच विचार गरेर बोलेको भए झनै खतरनाक भएको टिप्पणी गरे। सीमा र राष्ट्रिय सुरक्षा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिले गम्भीर प्रश्न उठाएको उनको भनाइ थियो। प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको भन्ने आशयको अभिव्यक्तिबारे स्पष्ट प्रमाण प्रस्तुत गर्नुपर्ने र नसके सार्वजनिक रूपमा क्षमा माग्नुपर्ने काङ्ग्रेसको माग छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन्द्र शाहको नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने अभिव्यक्तिबारे सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा माग गरेको छ। प्रतिनिधि सभा बैठकमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीको भनाइप्रति रास्वपाको दृष्टिकोण के हो भनेर प्रश्न उठाए। आइतबार संसदमा बोल्दै प्रधानमन्त्री शाहले आफू प्रधानमन्त्री भएपछि मात्रै नेपालले पनि भारतको भूमि विभिन्न ठाउँमा उपयोग गरेको जानकारी पाएको बताएका थिए। उक्त अभिव्यक्तिलाई लिएर संसदमा विवाद चर्किएको छ। नेकपाले प्रधानमन्त्रीको भनाई राष्ट्रिय हितसँग जोडिएको विषय भएकोले सत्तारूढ दलले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने माग गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिबारे प्रश्न उठाएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 4 अनुसार प्रत्येक सांसदले बैठकमा सहभागी हुनुअघि हाजिरी जनाउनु पर्ने व्यवस्था रहेको स्मरण गराउँदै उनले प्रधानमन्त्रीले हाजिरी गरे वा नगरेको जानकारी मागे। साम्पाङले प्रधानमन्त्रीले हाजिरी नगरेको भए उनी प्रतिनिधि सभाको सदस्य नरहने र त्यसको प्रभाव प्रधानमन्त्री पदमा समेत पर्ने तर्क गरे। उनले प्रधानमन्त्रीले नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको हो भन्ने तथ्य संसदलाई जानकारी गराउनुपर्ने माग पनि गरेका छन्। यदि अभिव्यक्ति त्रुटिपूर्ण भएको हो भने प्रधानमन्त्रीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने उनको भनाइ थियो।
राप्रपाकी सांसद तथा प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको बचाउ नगर्न रासपा सांसदहरूलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछोड्ने कुरा गर्नेहरू अहिले आफ्नै नेताको बचाउमा प्रमाण खोज्दै हिँड्नु दुखद भएको टिप्पणी गरिन्। प्रधानमन्त्रीको अभिव्यक्तिलाई उनले कूटनीतिक, कानुनी र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर विषय भएको बताइन्। संसदमा जारी विवाद समाधानका लागि सभामुख डोलप्रसाद अर्यालले सर्वदलीय बैठक बोलाउनु पर्ने उनको माग छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुका साथै स्पष्ट स्पष्टीकरण दिनुपर्ने र यसले अन्तर्राष्ट्रिय स्तरमा समेत असर पार्न सक्ने भएकोले गम्भीर छलफल आवश्यक रहेको उनको भनाइ छ। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा दिएको अभिव्यक्तिको बचाउ गरेका छन्। मन्त्री परिषद बैठकपछि आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीको भनाइलाई गलत रूपमा व्याख्या गरिएको दावी गरे। नेपाल भारतबीच सीमा विवाद समाधानका लागि विभिन्न संयन्त्र सक्रिय रहेको स्मरण गराउँदै उनले दुवै देशले एक अर्कालाई कूटनीतिक नोट पठाउने र संवाद मार्फत समस्या समाधान गर्ने प्रक्रिया चलिरहेको बताए। नेपालले भारतको भूमि मिचेको प्रमाण के हो भन्ने प्रश्नमा उनले सीमा व्यवस्थापनका क्रममा दुवै पक्षबाट दाबी आउने गरेको र प्रधानमन्त्रीले त्यसै सन्दर्भमा आफू अचम्मित भएको मात्र उल्लेख गरेको बताएका छन्। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको ठोस आरोप नलगाएको उनको दावी छ। प्रधानमन्त्री बालेन्द्र शाहले कालापानी लिपुलेख सीमा विवाद समाधानका क्रममा बेलायतको भूमिकाबारे अभिव्यक्ति दिएपछि भारतले नेपाल भारत सीमा मामिलामा तेस्रो पक्षको कुनै भूमिका स्वीकार्य नहुने स्पष्ट पारेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जसवालले नियमित पत्रकार सम्मेलनका क्रममा नेपालका प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयका पछिल्ला अभिव्यक्तिबारे प्रतिक्रिया दिँदै सीमा सम्बन्धी विषयहरू द्विपक्षीय संयन्त्र मार्फत समाधान भइरहेको बताएका छन्। उनले नेपाल भारतबीच करिब 98% सीमा निर्धारण भइसकेको र बाँकी केही क्षेत्रमा गण्डक नदीको बहाव परिवर्तन, सीमापार भोगचलन तथा नो म्यान्स ल्यान्ड अतिक्रमणका विषय संयुक्त रूपमा अध्ययन भइरहेको जानकारी दिए। सरकारले संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युनेप अन्तर्गत ओजोन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकल कार्यान्वयनका लागि सम्झौता स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। बैठकले सशस्त्र प्रहरी बलको रिक्त अतिरिक्त महानिरीक्षक पदमा डीआईजी अञ्जनी कुमार पोखरेललाई बढुवा गर्ने निर्णय पनि गरेको छ। साथै भदौ 23 र 24 गतेका घटनाबारे छानबिन आयोगको प्रतिवेदन अध्ययन गर्न गठित समितिको म्याद 45 दिन थप गरिएको छ। भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोला तथा सदस्यहरूमा अमिर प्रसाद नेउपाने, पद्मिनी सोती र डाक्टर रोना श्रेष्ठलाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारत भ्रमणका क्रममा भारतीय विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाहसँग भेटवार्ता गरेका छन्। नयाँ दिल्लीमा भएको भेटमा नेपाल भारत सम्बन्ध, लोकतान्त्रिक अभ्यास, सुरक्षा सहकार्य तथा दुई देशका राजनीतिक दलबीचको संवादका विषयमा छलफल भएको बताइएको छ। यसअघि रासोपा प्रतिनिधि मण्डलले भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग भेट गरेको थियो। भेटमा भाजपा नेतृत्वको संगठनात्मक संरचना, सदस्यता वितरण प्रणाली तथा बुथ स्तरीय संगठनबारे जानकारी गराइएको थियो। लामिछाने नेतृत्वको टोलीले पार्टी सञ्चालन र जनसम्पर्क व्यवस्थाबारे जिज्ञासा राखेको थियो। उनीहरूले बुधबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने प्रयास पनि गरिरहेका छन्। नेपाली पुरुष क्रिकेट टोली आगामी एसियन गेम्सका लागि छनौट भएको छ। समूह चरण अन्तर्गत मंगलबार भएको खेलमा मलेसियाले चीनलाई पराजित गरेपछि नेपाल र मलेसिया दुवैले प्रतियोगितामा स्थान सुरक्षित गरेका हुन्। एसियन गेम्स क्रिकेट छनौट प्रतियोगिताको समूह एमा नेपाल, मलेसिया, चीन र कतार रहेका थिए। कतारले प्रतियोगितामा सहभागी नजनाएपछि नेपाल र मलेसिया एक खेल अघि नै छनौट हुन सफल भएका हुन्। अब नेपाल र मलेसिया बीच हुने खेलले समूहको विजेताको टुङ्गो लगाउनेछ। 20औं संस्करणको एसियन गेम्स आगामी सेप्टेम्बर 19देखि अक्टोबर 4 सम्म जापानमा आयोजना हुँदैछ। नेपालको छनौटसँगै नेपाली क्रिकेटले अर्को अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो उपस्थिति सुनिश्चित गरेको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा।
NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
नेपाल भारत सीमा विवादबारे प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिले राजनीतिक बहस झन चर्किएको छ। विपक्षी दल, कूटनीतिज्ञ र सीमा विज्ञहरूले प्रमाणसहित स्पष्टीकरण मागिरहेका छन्, तर सरकार भने प्रधानमन्त्रीको भनाइलाई निष्कर्ष होइन, सीमा सम्बन्धी जटिलताबारे व्यक्त गरिएको आश्चर्यका रूपमा व्याख्या गर्दै बचाउमा उत्रिएको छ। यसबीच प्रधानमन्त्रीलाई सदनमै उपस्थित गराएर अभिव्यक्ति स्पष्ट पार्नुपर्ने माग बढ्दो छ। विवाद अब केवल सीमाको विषयमा सीमित छैन, यसले सरकारको जवाफदेहिता, संसदको भूमिका र राष्ट्रिय मुद्दामाथिको राजनीतिक उत्तरदायित्वबारे गम्भीर प्रश्न उठाएको छ।
प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको हुन सक्ने आशय व्यक्त गरेपछि उनको भनाइलाई लिएर संसददेखि सार्वजनिक क्षेत्रसम्म तीव्र टिप्पणी आउन थालेका छन्। तर प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्पष्ट तथ्य प्रस्तुत गर्ने वा त्यसलाई सच्याउने दिशामा अघि बढ्नुको सट्टा सरकार बचाउतिर लागेको छ। प्रधानमन्त्रीको भनाइ सार्वजनिक भए लगत्तै विपक्षी दल, कूटनीतिज्ञ तथा सीमा विषयका जानकारहरूले त्यसबारे आधार र प्रमाण सार्वजनिक गर्न माग गरेका थिए। सीमा र राष्ट्रिय अखण्डतासँग जोडिएको विषय भएकाले प्रधानमन्त्रीको अभिव्यक्ति सामान्य राजनीतिक टिप्पणीका रूपमा लिन नसकिने उनीहरूको तर्क छ। यदि त्यस्तो दाबीको पुष्टि गर्न सकिने तथ्य छैन भने संसदमा दिएको अभिव्यक्ति सच्याउनु पर्ने आवाज पनि उठिरहेको छ। तर सरकारका तर्फबाट आएका पछिल्ला प्रतिक्रियाले भने प्रधानमन्त्रीको भनाइलाई तथ्यगत दाबी नभई आश्चर्य व्यक्त गरेको प्रसंगका रूपमा व्याख्या गर्ने प्रयास गरेको देखिन्छ। सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सीमा विवाद समाधानका क्रममा विभिन्न तहमा भएका छलफलबाट यस्ता विषय उठेपछि प्रधानमन्त्रीले आफूलाई लागेको आश्चर्य व्यक्त मात्र गरेको बताएका छन्।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो। यसमा मैले भने जसरी नै परराष्ट्र मन्त्रालयले पनि यसमा स्पष्टीकरण प्रदान गरिसकेको छ।
उनको भनाइमा प्रधानमन्त्रीले नेपालले भारतीय भूमि मिचेको निष्कर्ष सुनाएका होइनन्, बरु सीमा सम्बन्धी जटिलताबारे आफूले जानकारी पाउँदा अनुभूत गरेको अवस्था व्यक्त गरेका हुन्। सरकारको यो स्पष्टीकरणले विवाद साम्य पार्नुको सट्टा थप प्रश्न जन्माएको छ, किनभने संसदमा प्रधानमन्त्रीले प्रयोग गरेको भाषा र त्यसपछि सरकारले दिएको व्याख्याबीच स्पष्ट भिन्नता देखिएको भन्दै आलोचकहरूले प्रश्न उठाएका छन्। यदि प्रधानमन्त्रीको अभिव्यक्ति गलत अर्थमा बुझिएको हो भने त्यसलाई संसदमै स्पष्ट पार्नु उपयुक्त हुने उनीहरूको धारणा छ। यसबीच परराष्ट्र मन्त्रालयले पनि सीमा व्यवस्थापन सम्बन्धी संयन्त्रहरूबाट विभिन्न स्थानमा सीमाङ्कन र प्रयोगका विषयमा मतभेद रहेको तथ्य औल्याउँदै प्रधानमन्त्रीको भनाइको अप्रत्यक्ष बचाउ गरेको थियो। नेपाल र भारतबीच केही क्षेत्रमा सीमाङ्कनको काम अझै टुङ्गोमा नपुगेको तथा कतिपय स्थानमा दशगजा अतिक्रमण र सीमा उपयोग सम्बन्धी विवाद विद्यमान रहेको मन्त्रालयको भनाइ छ। तर यस्ता प्राविधिक विषयलाई प्रधानमन्त्रीको प्रत्यक्ष राजनीतिक अभिव्यक्तिसँग कसरी जोड्ने भन्ने प्रश्न अझै अनुत्तरित छ। विवादको अर्को महत्वपूर्ण पक्ष संसदको भूमिकासँग सम्बन्धित छ। विपक्षी दलहरूले प्रधानमन्त्रीलाई सदनमै उपस्थित गराई आफ्नो अभिव्यक्ति स्पष्ट गर्न वा रेकर्ड सच्याउन माग गर्दै आएका छन्।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ।
प्रतिनिधि सभामा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले बोल्नुभएको नेपालले भारतको सीमा मिचेको छ भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के हो, यो सम्मानित सदनबाट आम नेपाली नागरिकलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा सार्वजनिक गर्नुपर्छ र हामीले हिजो राखे जस्तै यो नेपालको रेकर्डबाट, हाम्रो रेकर्डबाट प्रधानमन्त्रीज्यूको उक्त भनाइ हटाउनुपर्छ। प्रधानमन्त्रीज्यूले संसदमा आएर सत्य तथ्यसहित संसद मार्फत देशवासीको नाममा पुनः सम्बोधन गर्नुपर्छ र यो इस्युलाई एउटा राष्ट्रिय महत्त्वको इस्यु बनाएर समाधान गरेर जानुपर्छ।
तर सभामुख डीपी अर्यालले हालसम्म त्यस सम्बन्धमा कुनै ठोस रुलिङ गरेका छैनन्। संसदीय अभ्यास अनुसार गम्भीर सार्वजनिक सरोकारका विषयमा प्रधानमन्त्री वा मन्त्रीहरूलाई जवाफदेही बनाउन सभामुखले सक्रिय भूमिका खेल्न सक्ने भए पनि हालको अवस्थाले त्यसको अनुभूति सकेको छैन। अहिले त सभामुखको भूमिकामाथि पनि प्रश्न उठ्न थालेका छन्। प्रमुख प्रतिपक्ष कांग्रेसले प्रधानमन्त्रीको जवाफ माग गर्दा त्यसलाई प्राथमिकता नदिइएको, तर अन्य विषयमा विभिन्न समिति गठन गरेर संसद सञ्चालन गरिएको भन्दै आलोचना भइरहेको छ। कतिपय संसदीय विश्लेषकहरूका अनुसार संसदको मूल उद्देश्य सरकारलाई जवाफदेही बनाउनु हो। संवेदनशील राष्ट्रिय विषयमा उठेका प्रश्नलाई खुल्ला बहसबाट समाधान गर्नुको सट्टा प्रक्रियागत ढंगले पन्छाउने प्रवृत्तिले संसदको प्रभावकारिता कमजोर बनाउने खतरा रहन्छ। समग्रमा हेर्दा प्रधानमन्त्रीको अभिव्यक्तिले केवल सीमा विवादको विषय मात्र उठाएको छैन, यसले सरकारको जवाफदेहिता, संसदको भूमिका र राष्ट्रिय महत्वका विषयमा सार्वजनिक संवाद कसरी सञ्चालन हुने भन्ने प्रश्नलाई पनि केन्द्रमा ल्याएको छ। तथ्य, प्रमाण र स्पष्ट राजनीतिक उत्तरदायित्व मार्फत विवादको समाधान खोज्नुको सट्टा व्याख्या र प्रतिव्याख्यामा विषय अल्झिँदै जाँदा जनस्तरमा अन्यल अझ बढ्ने जोखिम देखिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
प्रधानमन्त्री बालेन्द्र शाहको एउटा अभिव्यक्तिले यति बेला सीमा, राष्ट्रवाद र राजनीतिक जिम्मेवारीबारे ठूलो बहस जन्माएको छ। के यो वास्तवमै सीमा अतिक्रमणको स्वीकारोक्ति हो वा क्रस बोर्डर अकुपेसन भन्ने प्राविधिक विषयलाई गलत रूपमा बुझिएको परिणाम? प्रधानमन्त्रीको शब्द चयन, सरकारको बचाउ र रास्वपा नेताहरूको तर्कबीच तथ्य कहाँ छ? आज हामी नेपाल भारत सीमा सम्बन्धी बहसको राजनीतिक नाराभन्दा पर गएर यसको वास्तविकता, प्राविधिक र ऐतिहासिक बाटो केलाउनेछौँ।
प्रधानमन्त्री बालेनले नबुझेको क्रस बोर्डर अकुपेसन बुझ पचाएर कुतर्क गरिरहेका रास्वपा सांसदले बुझ्नै पर्ने कुरा। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एउटा अभिव्यक्तिले यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको हुन सक्ने आशयको उनको भनाई सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि संसदसम्म आलोचनाको बाढी आयो। प्रधानमन्त्रीमाथि राष्ट्रिय स्वाभिमान कमजोर बनाएको आरोप लाग्यो। कतिपयले उनलाई भारतीय पक्षको भाष्य बोल्ने व्यक्ति नै घोषणा गरिदिए। प्रदर्शन र संसद अवरुद्ध गर्ने क्रम जारी रह्यो।
मान्य सदस्यहरू,
तर विवादको केन्द्रमा रहेको विषयलाई प्राविधिक रूपमा बुझ्ने हो भने प्रधानमन्त्रीले प्रयोग गरेको सन्दर्भ र जनताले बुझेको अर्थबीच ठूलो अन्तर देखिन्छ। समस्या प्रधानमन्त्रीको अभिव्यक्तिमा जति छ त्योभन्दा बढी विषय नबुझी राजनीतिक निष्कर्ष निकाल्ने प्रवृत्तिमा देखिन्छ। क्रस बोर्डर अकुपेसन के हो? नेपाल भारत सीमा संसारकै दुर्लभ खुला सीमा मध्ये एक हो। सीमाका दुवैतर्फ बसोबास गर्ने हजारौं नागरिकका खेतबारी, बगैँचा र निजी जमिन दशकौंदेखि सीमा पार फैलिएका छन्। कतिपय नेपालीको जमिन भारतीय भूभागतर्फ छ भने कतिपय भारतीयको जमिन नेपालतर्फ। उनीहरूले पुस्तौंदेखि ती जमिन जोतभोग गर्दै आएका छन्। यसलाई सीमा अतिक्रमण वा भूमि कब्जा होइन, cross border holding of properties and occupation अर्थात् सीमा वारपारको जग्गा भोगाधिकार भनिन्छ। यो खुला सीमाको ऐतिहासिक, सामाजिक र भौगोलिक यथार्थ हो। तर यही विषयलाई सीमा मिचाइसँग मिसाएर बुझ्दा भ्रम सृजना भएको छ। 2064 सालमै तयार भएको थियो 98% सीमाको डिजिटल नक्सा। नेपाल र भारतबीच सीमा व्यवस्थापनका लागि गठन गरिएको संयुक्त प्राविधिक समितिले 2064 सालमा सुस्ता र कालापानी बाहेकका करिब 98% सीमाको डिजिटल नक्सा तयार गरिसकेको थियो। ग्लोबल पोजिसनिङ सिस्टम GPS को प्रयोग गरी 182 सिटको विस्तृत सीमा नक्सा तयार भएको थियो र यसमा दुवै देशका प्राविधिक अधिकारीले हस्ताक्षर समेत गरेका थिए। यही नक्साको आधारमा अहिले सीमा स्तम्भ निर्माण, पुनर्स्थापना र मर्मतको काम भइरहेको छ। सीमाङ्कनका क्रममा सीमा वारपारका जमिनहरूको वास्तविक लगत पनि सङ्कलन गरिएको थियो। त्यसबेला नेपाली नागरिकले भारततर्फ करिब 1250 हेक्टर जमिन भोगचलन गरिरहेको र भारतीय नागरिकले नेपालतर्फ करिब 1200 हेक्टर जमिन उपभोग गरिरहेको तथ्याङ्क भेटिएको थियो। अर्थात् नेपाली पक्षले 50 हेक्टर बढी जमिन जोतभोग गरिरहेको देखिएको थियो। तथ्यलाई गलत रूपमा बुझेका प्रधानमन्त्री। यही तथ्यलाई आधार बनाएर प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको भूमि उपयोग गरेको सन्दर्भ उठाएको देखिन्छ। तर उनले प्रयोग गरेको भाषा र सन्दर्भ पर्याप्त स्पष्ट थिएन। उनले सीमा अतिक्रमण र सीमा वारपारको जग्गा भोगाधिकार बीचको भिन्नता खुलाएर व्याख्या गरेनन्। परिणामत उनको भनाइलाई नेपालले भारतको भूमि मिचेको स्वीकारोक्ति भनेर व्याख्या गरियो। वास्तवमा उनले सीमा परिवर्तन, भूभाग कब्जा वा राष्ट्रिय सीमामाथिको दाबीबारे बोलेका थिएनन्, तर विषयको संवेदनशीलता बुझेर थप स्पष्टता दिन नसक्दा विवाद निम्तियो। अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा विषयमा शब्दको छनौट कति महत्त्वपूर्ण हुन्छ भन्ने उदाहरण यो घटना।
दिएको छ अनि त्यसलाई अझ रफ्फु गर्न उद्धत छन् सरकारका प्रवक्ता। रास्वपा सांसदहरू नबुझी बचाउमा। प्रधानमन्त्रीको अभिव्यक्तिपछि रास्वपाका केही सांसद र नेताहरू उनको बचाउमा उत्रिएका छन्। तर प्रश्न के हो भने उनीहरूले प्रधानमन्त्रीको आशय मात्र होइन, विषयको वास्तविकता पनि बुझेका छन् कि छैनन्? यदि उनीहरू प्रधानमन्त्रीको बचाउ गर्दैछन् भने क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमण बीचको कानुनी तथा प्राविधिक अन्तरबारे स्पष्ट रूपमा जनतालाई बुझाउनु पर्ने जिम्मेवारी उनीहरूको हो। तर अहिलेसम्म बहस तथ्यमा भन्दा भावनामा केन्द्रित भएको देखिन्छ, जसले गर्दा मूल विषय अझै ओझेलमा परेको छ। मोदीको भ्रमणपछि बनेको अर्को संयन्त्र। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणपछि नेपाल भारत सीमा व्यवस्थापनलाई थप व्यवस्थित बनाउन बाउन्ड्री वर्किङ ग्रुप गठन गरिएको थियो। यो समूहले अहिले पनि सीमा स्तम्भहरूको पुनर्स्थापना, मर्मत सम्भार तथा सीमा वारपारको जग्गा भोगाधिकारको वास्तविक लगत अद्यावधिक गर्ने काम गरिरहेको छ। अन्तिम प्रतिवेदन आएपछि कुन नागरिकको कति जमिन सीमा पार परेको छ भन्ने स्पष्ट हुने अपेक्षा गरिएको छ। त्यसपछि दुवै देशका सरकारले सम्बन्धित नागरिकलाई वैकल्पिक जग्गा उपलब्ध गराउने, क्षतिपूर्ति दिने वा अन्य व्यवस्थापनको विकल्प अघि सार्न सक्नेछन्। भावना भन्दा तथ्यको राजनीति आवश्यक। नेपाल भारत सीमा राष्ट्रिय भावनासँग जोडिएको विषय भएकाले यसमा संवेदनशीलता स्वाभाविक छ। तर सीमा सम्बन्धी प्रत्येक विषयलाई राष्ट्रवाद र राष्ट्रघातको चस्माबाट मात्र हेर्न वास्तविक समस्या समाधान हुँदैन। क्रस बोर्डर अकुपेसनलाई सीमा अतिक्रमणका रूपमा व्याख्या गर्नु जति गलत हो, त्यसलाई बुझ्दै नबुझी राजनीतिक बचाउ गर्नु पनि उत्तिकै गलत हो। प्रधानमन्त्रीले आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ, तर उनका समर्थक र आलोचक दुवैले पनि विषयको प्राविधिक र ऐतिहासिक पक्ष बुझ्नुपर्छ। अन्यथा तथ्य हराउँछ, भावनाले ठाउँ लिन्छ र सीमा जस्तो गम्भीर विषय पनि राजनीतिक नाराबाजीमा सीमित भएर रहन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
निवर्तमान गृहमन्त्री सुधन गुरुङमाथि लागेको विवादबारे छानबिन गर्न बनेको सरकारी समितिको प्रतिवेदन अन्तिम चरणमा पुगेको दावी भइरहेका बेला सरकारले समितिलाई थप 5 दिनको समय दिएको छ। विवादित बीमा कम्पनीमा लगानीदेखि स्वार्थ बाझिने सम्भावित अवस्थासम्मका विषयमा छानबिन गरिरहेको समितिको निष्कर्ष अब राजनीतिक रूपमा समेत अर्थपूर्ण मानिएको छ। किनकि प्रतिवेदनले केवल गुरुङ निर्दोष छन् वा छैनन् भन्ने मात्रै होइन, उनी पुनः गृहमन्त्री बन्ने बाटो खुल्छ कि बन्द हुन्छ भन्ने प्रश्नको जवाफ पनि दिन सक्छ।
सुदन गुरुङ छानबिन प्रतिवेदन लगभग तयार, तर किन थपियो 5 दिन म्याद? निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठन गरिएको सरकारी समितिको कार्यविधि सकिने दिनमै सरकारले थप 5 दिनको समय दिएको छ। छानबिन समितिले अधिकांश काम सम्पन्न भइसकेको र प्रतिवेदन लेखन अन्तिम चरणमा पुगेको बताइरहेका बेला कार्यविधि थपिएको हो। के भन्छ आयोग? उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित 3 सदस्यीय समितिलाई सुरुमा 15 दिनको समय दिइएको थियो। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य छन्। समितिले आफ्नो अनुसन्धानको क्रममा सुधन गुरुङको सम्पत्ति विवरण सङ्कलन गर्यो, सम्बन्धित कागजातहरूको अध्ययन गर्यो र स्वयं गुरुङसँग बयान पनि लियो। समितिका सदस्य अच्युत मणि नेउपानेले सार्वजनिक रूपमा छानबिनको काम सकिएको र प्रतिवेदन लेखनको केही काम मात्रै बाँकी रहेको बताएका थिए। तर त्यसपछि सरकारले 5 दिनको समय थपिदिएको छ। समितिका अनुसार अनुसन्धान सकिए पनि तथ्यहरूको कानुनी परीक्षण, निष्कर्षको अन्तिम मस्यौदा, सदस्यहरूबीच सहमति र प्रतिवेदनको औपचारिक तयारीका कारण थप समय आवश्यक परेको हो। संवेदनशील राजनीतिक विषय भएकाले प्रतिवेदनको भाषा, निष्कर्ष र सिफारिसमा विशेष सावधानी अपनाइएको स्रोत बताउँछ। गुरुङ विरुद्धको मुख्य आरोप के थियो? सुदन गुरुङ गत चैत 13 गते गृहमन्त्री नियुक्त भएका थिए, तर विवादास्पद व्यावसायिक दीपक भट्टसँगको लगानी रहेको भनिएको एक लघु बीमा कम्पनीमा गुरुङको संस्थापक सेयर रहेको विषय सार्वजनिक भएपछि उनी विवादमा तानिए। सार्वजनिक पदमा रहँदा स्वार्थ बाँझिने सम्भावित अवस्था सृजना भएको भन्दै राजनीतिक र नैतिक प्रश्न उठ्न थालेपछि उनले पद सम्हालेको 26 दिनमै राजीनामा दिएका थिए। राजीनामाका क्रममा गुरुङले आफू निर्दोष रहेको दावी गर्दै निष्पक्ष छानबिनबाट सत्य बाहिर आउने बताएका थिए। उनले आफू निर्दोष साबित भए पुनः गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नुपर्ने सार्वजनिक अडान समेत राखेका थिए। आयोगले अहिलेसम्म के के अध्ययन गर्यो? छानबिन समितिले मुख्य रूपमा 3 विषयमा केन्द्रित भएर काम गरेको बुझिएको छ। पहिलो, विवादित बीमा कम्पनीमा गुरुङको लगानीको वास्तविक प्रकृति के थियो भन्ने। दोस्रो, उक्त लगानी सार्वजनिक पदमा बाँझिने वा कानुन विपरीत हुने अवस्था थियो कि थिएन भन्ने। तेस्रो, गृहमन्त्री हुँदा उनले आफ्नो पदको दुरुपयोग गरेर कुनै प्रत्यक्ष वा अप्रत्यक्ष लाभ लिएका थिए कि थिएनन् भन्ने। यसका लागि समितिले कम्पनी सम्बन्धी अभिलेख, सेयर संरचना, आर्थिक विवरण, सम्बन्धित सरकारी निकायका कागजात तथा गुरुङको व्यक्तिगत सम्पत्ति विवरण अध्ययन गरेको छ। समितिले गुरुङसँग लामो बयान लिएर आरोपबारे उनको धारणा र स्पष्टीकरण समेत अभिलेखीकरण गरेको छ। यद्यपि समितिले हालसम्म कुनै निष्कर्ष सार्वजनिक गरेको छैन। त्यसैले गुरुङलाई क्लिन चिट दिने वा थप अनुसन्धान सिफारिस गर्ने भन्ने विषय प्रतिवेदन सार्वजनिक नभएसम्म खुल्न बाँकी छ। प्रतिवेदनपछि के गुरुङ फेरि गृहमन्त्री बन्लान्? गुरुङको राजीनामापछि प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। झण्डै 1.5 महिनादेखि मन्त्रालयमा नयाँ मन्त्री नियुक्त नगर्नुलाई पनि राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यदि छानबिन समितिले गुरुङलाई दोषमुक्त ठहर गर्यो भने उनलाई पुनः गृह मन्त्रालयको जिम्मेवारी दिन सकिने चर्चा सत्तारूढ वृत्तमै भइरहेको छ। तर अवस्था यति सरल भनी देखिँदैन। गुरुङमाथि उठेका प्रश्न केवल बीमा कम्पनीको लगानीसँग मात्र सीमित छैन। राष्ट्रिय मानवाधिकार आयोगले हालै सार्वजनिक गरेको भदौ 23 र 24 गतेका घटना सम्बन्धी प्रतिवेदनमा पनि उनको भूमिकाबारे अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले केही घटनामा उनको भूमिका शंकास्पद रहेको उल्लेख गरेको छ। कानुनी रूपमा सफाई पाए पनि राजनीतिक प्रश्न बाँकी रहने सम्भावना। छानबिन समितिले गुरुङ विरुद्ध प्रत्यक्ष कानुनी आधार नदेखेको निष्कर्ष निकाले पनि त्यसले राजनीतिक बहस अन्त्य गर्ने छैन। सार्वजनिक पदमा आचरण, नैतिकता र स्वार्थ बाँझिने विषय कानुनी प्रश्नभन्दा फरक विषय हुन्। त्यसैले समितिले क्लिन चिट दिए पनि उनी पुनः गृहमन्त्री बन्न उपयुक्त हुन् कि होइनन् भन्ने बहस जारी रहने सम्भावना छ। यही कारण 5 दिनको थपिएको समय केवल प्रशासनिक प्रक्रिया मात्र होइन, आगामी राजनीतिक निर्णयसँग समेत जोडिएर हेरिएको छ। अब सबैको ध्यान भण्डारी नेतृत्वको समितिले बुझाउने प्रतिवेदनमा केन्द्रित छ। उक्त प्रतिवेदनले केवल सुदन गुरुङको राजनीतिक भविष्य मात्र होइन, सरकारको आगामी गृह प्रशासन सम्बन्धी रणनीति समेत निर्धारण गर्न सक्नेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब विश्वकप 2026 सम्बन्धी प्रसङ्ग। फिफा विश्वकप 2026 सुरु हुन अब मात्र 10 दिन बाँकी छ। विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव नजिकिँदै जाँदा आज चर्चा गर्दैछौँ एसियाली फुटबलको शक्तिशाली साम्राज्य जापानको। अनुशासन, गति र अदम्य आत्मविश्वासका कारण सामुराई ब्लू अहिले विश्व फुटबलका दिग्गजहरूका लागि पनि चुनौती बनेको छ। कतार विश्वकपमा जर्मनी र स्पेनलाई स्तब्ध पारेर जापानले आफू अब केवल सहभागी टोली नभएको सन्देश दिएको थियो। लगातार आठौं पटक विश्वकप खेल्न लागेको जापान 2026मा नयाँ इतिहास रच्ने लक्ष्यसहित मैदानमा उत्रिँदैछ।
हाजिमे मोरियासु, सन्तुलित नेतृत्व। सन् 2018 देखि जापानको कमान्ड सम्हालिरहेका हाजिमे मोरियासु जापानी फुटबलका आधुनिक शिल्पकार हुन्। आफ्नै कप्तानीमा सानफ्रेचे हिरोसिमालाई 3 पटक J1 league जिताएका मोरियासुले राष्ट्रिय टोलीमा पुस्तान्तरणको प्रक्रियालाई निकै कुशलतापूर्वक व्यवस्थापन गरेका छन्। उनको उत्कृष्ट म्यान म्यानेजमेन्ट र युवा खेलाडीलाई विश्वास गर्ने शैलीकै कारण जापानले कतारमा ऐतिहासिक प्रदर्शन गरेको थियो। 2026मा मोरियासुको लक्ष्य जापानलाई पहिलोपटक विश्वकपको क्वार्टर फाइनल वा त्योभन्दा माथि पुर्याउनु हुनेछ। 2026को कीर्तिमानी छनौट, सबैभन्दा छिटो, सबैभन्दा बलियो। 2026को विश्वकप यात्रामा जापानले एउटा नयाँ कीर्तिमान रच्यो, आयोजक बाहेक विश्वकपमा स्थान बनाउने पहिलो देश बनेर। दोस्रो चरण, उत्तर कोरिया, सिरिया र म्यानमारको समूहमा जापानले 24 गोल गर्दा एउटै पनि गोल खाएन र सबै 6 खेल जित्यो। तेस्रो चरण, चीन, बहराइन र साउदी अरबलाई लगातार हराउँदै जापानले खेल बाँकी छँदै विश्वकपको टिकट पक्का गर्यो। यो जापानको इतिहासकै सबैभन्दा छिटो छनौट यात्रा हो। विश्वकप इतिहास 1998देखि 2022सम्मको यात्रा। जापानको विश्वकप यात्रा 1998बाट सुरु भएको हो। 1998 फ्रान्स विश्वकप पहिलो सहभागिता। मासासी नाकायामाले जापानी फुटबल इतिहासकै पहिलो विश्वकप गोल गरेका थिए। 2002 जापान कोरिया, आयोजकका रूपमा जापान पहिलो पटक अन्तिम 16मा पुग्न सफल भयो। 2022 कतार विश्वकप।
समूह चरणमा जर्मनी र स्पेन जस्ता बलिया टोलीलाई 2-1 को समान नतिजाले हराउँदै जापानले विश्वलाई चकित पारिदियो। तर क्रोएसियासँग पेनाल्टी सुटआउटमा हार्दा उनीहरूको क्वार्टर फाइनल पुग्ने सम्भावना अधुरै रह्यो। रोस्तोभको त्यो पीडा र कतारको बदला। 2018 को विश्वकपमा बेल्जियम विरुद्ध 2-0 को अग्रता लिएर पनि अन्तिम समयमा 3-2ले हार्नुलाई डेभास्टेसन अफ रोस्तोभ भनिन्छ। तर जापानले हारबाट सिक्यो र 2022मा जर्मनी र स्पेनलाई हराएर त्यसको बदला लियो। जस्ता खेलाडीहरू अहिले जापानका नयाँ नायक बनेका छन्। रेकर्ड र महान खेलाडीहरू। केइसुके होन्डा 4 गोलका साथ उनी जापानका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी हुन्। उनले लगातार 3वटा विश्वकपमा गोल गर्ने कीर्तिमान पनि राखेका छन्। युतो नागातोमो 15वटा विश्वकप खेल खेल्दै उनी जापानका लागि सर्वाधिक अनुभवी खेलाडी बनेका छन्। 39 वर्षको उमेरमा पनि उनी 2026मा आफ्नो 5औं विश्वकप खेल्ने दाउमा छन्। 2026को विश्वकप तालिका, युरोपेली चुनौती। 2026को विश्वकपमा जापानले युरोपेली र अफ्रिकी टोलीहरूसँग प्रतिस्पर्धा गर्नेछ। जुन 14मा उसले नेदरल्यान्ड्स विरुद्ध डालास स्टेडियममा विश्वकप क्याम्पेन सुरु गर्नेछ। युरोपेली पावर हाउस विरुद्ध जापानको त्यो पहिलो परीक्षा हुनेछ। जुन 20मा ट्युनिसिया विरुद्ध मोन्टेरे मेक्सिकोमा प्रतिस्पर्धा गर्नेछ। शारीरिक रूपमा बलियो अफ्रिकी टोली विरुद्धको खेल। समूह चरणको अन्तिम र निर्णायक खेल जुन 25 तारिकमा डालस स्टेडियममा स्विडेन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। के सामुराईको नयाँ युग सुरु होला? जापानसँग अहिले प्रविधि, गति र विश्वका उत्कृष्ट लिगहरूमा खेल्ने अनुभवी खेलाडीको मिश्रण छ। अन्तिम 16को पर्खाल तोडेर क्वार्टर फाइनल वा त्योभन्दा माथि पुग्नु नै अब सामुराई ब्लूको एकमात्र लक्ष्य हो। तपाईँलाई के लाग्छ, जापानले 2026मा नेदरल्यान्ड्स र स्विडेनलाई पछि पार्दै ऐतिहासिक सफलता हासिल गर्ला? सामुराई ब्लुजको पुनरागमन कस्तो होला?
दशकौंको सङ्घर्ष, पटक पटकको असफलता र कहिले नमरेको एउटा सपना, अन्ततः जोर्डनले इतिहास रचेको छ। अल नसामा अर्थात् साहसी योद्धाको उपनामले चिनिने जोर्डनले 9 असफल प्रयासपछि पहिलो पटक फिफा विश्वकपको टिकट काट्दै नयाँ युगको सुरुवात गरेको छ। केही वर्ष अघिसम्म एसियाली फुटबलको मध्यम स्तरको टोली मानिने जोर्डन आज विश्व फुटबलको सबैभन्दा ठूलो मञ्चमा उभिन तयार छ। 2023 एसिया कपमा उपविजेता बन्दै सबैलाई चकित पारेको यो टोली अब विश्वकपमा पनि त्यही जादु दोहोर्याउने लक्ष्यमा छ। आखिर कसरी सम्भव भयो जोर्डनको यो ऐतिहासिक उडान र 2026 विश्वकपमा उनीहरूको वास्तविक लक्ष्य के छ, यो हेरौँ।
जमाल सेलामी, मोरक्कन विरासतको निरन्तरता। जोर्डनको यो ऐतिहासिक यात्राका नयाँ सारथी हुन् जमाल सेलामी। हुसेन अम्मौटाले बसालेको जगलाई अझ बलियो बनाउँदै मोरक्कन रणनीतिकार सेलामीले जोर्डनको रक्षा पङ्क्ति र आक्रमणको सन्तुलनलाई नयाँ उचाइमा पुर्याएका छन्। आफ्नो खेल जीवनमा राजा कासाब्लाङ्का र बेसिक्टास जस्ता क्लबबाट खेलेका 55 वर्षीय सेलामीले सन् 1998को विश्वकपमा मोरक्को प्रतिनिधित्व समेत गरिसकेका छन्। उनको 12 खेलको कार्यकालमा जोर्डनले 19 गोल गर्दै मात्र 2 खेल हारेको छ। सेलामीको लचिलो र गतिशील खेल शैली नै 2026मा जोर्डनको मुख्य तागत हुनेछ। 2026को छनौट यात्रा, आक्रामक त्रिकोणीको जादु। जोर्डनको विश्वकप यात्रामा तीनवटा नामहरू सबैभन्दा बढी गुन्जिएका छन्: मुसा अल तामारी, याजन अल नैमत र अली अलवान। यो घातक आक्रमण ट्रायोले एसियाली छनौटमा विपक्षी रक्षा पङ्क्तिलाई ध्वस्त पारेको छ। सुरुवाती सङ्घर्ष। साउदी अरब र ताजिकिस्तानसँगको सुरुवाती खेलमा केही अङ्क गुमाए पनि जोर्डनले पाकिस्तानलाई 7-0ले हराउँदै लय समात्यो। निर्णायक क्षण। 5 जुन 2025मा ओमानलाई 3-0ले हराएपछि र इराकको हारसँगै जोर्डनले पहिलोपटक विश्वकपमा आफ्नो स्थान पक्का गर्यो। यो जोर्डनको फुटबल इतिहासकै सबैभन्दा ठूलो दिन थियो। विगतको पीडा र ब्राजिल 2014को त्यो प्लेअफ। 2026को यो सफलताका पछाडि विगतका कैयौँ पीडादायी पलहरू लुकेका छन्। जोर्डन 2014को विश्वकपको नजिकै पुगेको थियो। उज्बेकिस्तानलाई पेनाल्टीमा हराएर अन्तर्महादेशीय प्ले अफमा पुगेको जोर्डनको अगाडि उरुग्वे खडा थियो। लुइस सुआरेज, एडिन्सन कभानी र डिएगो फोर्लान जस्ता स्टारले भरिएको उरुग्वे विरुद्ध जोर्डन झुक्यो, तर त्यो हारले नै आजको सफलताको जग बसालेको थियो। हसन अब्देल फतेह, छनौटका ऐतिहासिक नायक। जोर्डनका लागि विश्वकप छनौटमा सबैभन्दा धेरै गोल गर्ने रेकर्ड हसन अब्देल फत्ताहको नाममा छ। उनले आफ्नो 11 वर्षको करियरमा कुल 16 गोल छनौट चरणमा गरे।
सन् 2014को छनौटमा नेपाल विरुद्धको 9-0को जितमा उनले एक्लैले 4 गोल गरेका थिए। उनी जोर्डनका फुटबल फ्यानहरूका लागि सधैँ एक प्रेरणाको स्रोत रहनेछन्। 2026को विश्वकप तालिका अग्नि परीक्षा। आफ्नो पहिलो विश्वकपमा जोर्डनले विश्वका दिग्गजहरूसँग सामना गर्नेछ। जुन 16मा अस्ट्रिया विरुद्ध सान फ्रान्सिस्कोमा उसले विश्वकप क्याम्पेन सुरु गर्नेछन्, जुन विश्वकप इतिहासमा जोर्डनको पहिलो पाइला हुनेछ। समूहको दोस्रो खेलमा जुन 22मा अल्जेरिया विरुद्ध सान फ्रान्सिस्कोमा खेल्नेछ। दुई अरब राष्ट्रहरू बीचको यो खेल रोमाञ्चक हुनेछ। जुन 27 अर्जेन्टिना विरुद्ध डालस स्टेडियममा लियोनल मेसी र विश्वविजेता अर्जेन्टिना विरुद्ध जोर्डनको सबैभन्दा ठूलो परीक्षा हुनेछ। के जोर्डनले चमत्कार गर्ला? जोर्डनका लागि 2026 केवल एउटा सहभागिता मात्र होइन, यो एउटा गौरवशाली राष्ट्रको फुटबल सपनाको सुरुवात हो। अल तमारीको गति र सेलामीको रणनीतिले जोर्डनलाई यसपटक विश्व फुटबलको नक्सामा नयाँ पहिचान दिलाउन सक्छ। तपाईँलाई के लाग्छ, जोर्डनले अर्जेन्टिना जस्तो टोलीलाई टक्कर दिन सक्छ? जोर्डनको पहिलो विश्वकप गोल कसले गर्ला?
अब इन्टरनेसनल न्युज। रुसले युक्रेनका सहरहरूमा गरेको आक्रमणमा कम्तीमा 14 जनाको ज्यान गएको छ। रुसी क्षेप्यास्त्र र ड्रोन आक्रमणमा डिनिप्रोमा 9 र राजधानी किएभमा 5 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। पछिल्लो महिनाहरूमा रुसले गरेको सबैभन्दा ठूलो आक्रमणहरूमध्ये यो एक हो। रातभर आवासीय भवनहरूमा भएका आक्रमणमा बालबालिका सहित धेरै मानिस घाइते भएको खबरमा उल्लेख छ। यद्यपि घाइतेहरूको संख्या सार्वजनिक भएको छैन। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधानमन्त्री बालेनले कालापानी विवादमा खोजे बेलायत, तेस्रो पक्षको भूमिका अस्वीकार्य हुने भारतीय विदेश मन्त्रालयको जवाफ, सहमतिमा विवाद समाधान गर्नेमा जोड। प्रधानमन्त्रीको अभिव्यक्तिका कारण संघीय संसदको दुवै सदन आज पनि प्रभावित। प्रतिपक्षको विरोधपछि बैठक स्थगित। रेकर्डबाट प्रधानमन्त्रीको भनाई हटाउन र माफी माग्नुपर्ने अडान। प्रधानमन्त्रीको अभिव्यक्ति बचाउ गर्ने बहानामा सरकार र रासोपाका सांसद लगातार अपव्याख्या गर्दै क्रस बोर्डर अकुपेसन र सीमा अतिक्रमणबारे हचुवामा टिप्पणी। भारत भ्रमणमा रहेका रासोपा सभापति रवि लामिछाने राजनीतिक भेटघाटमा व्यस्त। भारतीय गृहमन्त्री अमित शाह र विदेश मन्त्री जयशङ्करबीच भेट, मोदीसँग भोलि भेट्ने सम्भावना। र नेपाली पुरुष क्रिकेट टोली आगामी एसियन गेम्सका लागि छनौट। मलेसियाले चीनलाई पराजित गरेसँगै दुवै टोली एक खेल अघि नै छनौट। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।